गुफामा घुमघामको सिलसिलामा महेन्द्र गुफा आइपुगेको छ। पर्यटक प्राकृतिक नगरी, प्रकृतिको सौन्दर्यले भरिपूर
फेरि मन्दिर जाने कुरो, घर पाखा देखाइदिने। के गर्ने त? 4 बजे हिँड्यो भने त अनि 4 बजे जति आउँदैन कि 4 बजे हाम्रो हल्का काम रहेछ क्या अरूको।
हेर्न सक्नुहुन्छ महेन्द्र गुफा।
10 बजे ढिलोमा आइपुग्छन्।
हजुरहरूलाई मैले देखाउन कोसिस गरिरहेको छु।
होइन
महेन्द्र गुफा हामी घुम्ने क्रममा यहाँहरूलाई सानो भिडियो बनाएर देखाउने कोसिस गर्दैछु, हेर्नुहोला।
त्यहाँ बस्न पनि सजिलो छैन, त्यहाँ बसेर नि
यस्तो रमाइलो ठाउँ,
9 बजे हामी तयार घुमाएर हामी तयार भएर फेरि शोभालाई लिएर 9 बजे पुग्नु परेन।
कति मनोरञ्जनको ठाउँ,
शोभा त 8 बजे पुग्नुपर्छ। शोभा त 8 बजे पुग्नुपर्छ। अनि 8 बजे शोभा उहाँ दमौलीतिर पुग्नुपर्छ।
प्राकृतिक ठाउँ, कति राम्रो ठाउँ, यो नेपालको सौन्दर्य मनमोहक ठाउँ।
गङ्गाको
जानुभयो है, नगर्नु भए त्यसको नि भित्र दर्शन हुन्छ।
कहाँ यहीँबाट पानीबाटै जाने हो?
अनि चम्किने हजुर, चम्किने सेतो ढुङ्गा, चम्किने खैरो ढुङ्गा, यस्तो यस्तो चिजहरू छ भित्र। हजुरहरू आफै गयो भने केही पनि थाहा हुँदैन, सिधा जानुहुन्छ सिधा फर्किनुहुन्छ है। हामीसँग जानु भने ती देवी देवता सबै दर्शन गराउँदै लिएर गएर दर्शन गराउँदै लिएर 150 मिटर।
कति टाढा छ यो गुफा? उता पर सबै देवी देवताको मन्दिर यहाँभित्रै छ।
हजुर हजुर,
यो पानी पानी हो कि हो?
होइन होइन, यो यहाँ मात्रै यस्तो देखिया, भित्र चाहिँ
कति कति बेर लाग्छ हिँडेर जानु?
10-15 मिनट मजा।
त्यहाँ भिडियो खिच्न मिल्छ?
जाऊँ न बिस्तारै, हामी आफै जाने कि उहाँहरूलाई हुन्छ।
हामी आफै गए नि हुन्छ।
हजुरहरू आफै जानु भने त्यो ती देवी देवताहरू देख्नुहुन्न, त्यही हो।
मान्छेहरू गइरहेको हुनुहुन्छ यहाँ।
मान्छे खै एक दुईजना हुनुहुन्छ होला।
ए, हामी बिस्तारै जान्छौँ नि त है।
हुन्छ, त्यो हजुरहरूको इच्छा हो, भनिदिने काम मेरो हो, लाने नलाने हजुरहरूको इच्छा हो।
हामी
टाढाबाट आउनु भएको छ, आएको बेलामा हेर्नु पर्दैन, भित्रको प्राकृतिक हेर्नु भन्ने कुरा।
यो जुत्ताहरू खोल्नुपर्छ कि पर्दैन? धन्यवाद तपाईँलाई जानकारी दिनुभयो। हामी गुफाभित्र महेन्द्र गुफाभित्र प्रवेश गर्दैछौँ। नेपालको प्राकृतिक सौन्दर्य बखान गरेर उखान गरेर सम्भवै छैन।
मिठो शोभा पुगेन।
कति उखान गर्ने, कति चाहिँ एउटा नेपाल यस्तो उस्तो भनेर कति चाहिँ भन्न सकिन्छ र हेर्न सक्नुहुन्छ। आहा, कति चिसो, कति शान्त ठाउँ। खै
अँध्यारोमा के आगो लाग्यो
महेन्द्र गुफा,
पर्छ नि, त्यही भएर त भनेका छन् है। किन
मुद्रा देउता, सबै देवी देवताहरू हुनुहुन्छ अरे।
हिजोको भन्दा नि गहिरो हो यो
150 मिटर नै टाढो हिजोको भन्दा नि।
टाढा।
लामो।
पहिलो मलाई मन्दिर जाने जस्तो लागेको थियो, पहिला लाग्यो, अहिले लागेन।
कताबाट जाने होला अब? यहाँ चाहिँ के धर्मद्वार एक्जिट, धर्मद्वार एक्जिटहरू यहाँबाट जान सकिन्छ त? कति पर कति पर गुफा त। हो, महेन्द्र गुफा,
गुच्चू पानी, हाँ, उसमें पानी भी।
महेन्द्र गुफा। हामी यात्रा गर्दैछौँ। विभिन्न देवी देवताको मठ मन्दिर आकृतिहरू भनेको प्रकृति एउटा चाहिँ धार्मिक तीर्थस्थल, आफैमा सजी सजाऊ, आफैमा बनी बनाऊ।
उता जस्तो धेरै मान्छे हुँदैन है।
यहाँ शिवलिङ्ग हुनुहुन्छ।
महेन्द्र गुफा प्राकृतिक सौन्दर्यले भरिपूर। मेन गेटबाट 150 मिटरभित्र गुफा। यी भित्र यताको गुफाहरू कहाँ कहाँसम्म जाने होला त्यो पत्ता लगाइसकेका गुफा छैनन् होला।
कति टाढा हो
150 मिटर न टाढै हो नि।
हाम्रो घरबाट? कहाँ गएर जति पर्छ?
150 मिटर भने 150 मिटरको सानो पुल
त्यो त ठिकै हो।
कति टाढो छ।
रोग कष्ट
हाम्रो त भ्याइसकेको छ होला क्या अहिले।
सिद्धिविनायक गणेश।
के हो भ्याइयो?
दीर्घायु सुस्वास्थ्यको मङ्गलमय सम्पूर्ण परिवारको कल्याण
होइन होला भाइ।
हाम्रो अलि बेला भएन होला नि टिको लाउने।
गुरुजी प्रणाम।
प्रणाम हजुर।
सिद्धिविनायक गणेश भगवानको योभन्दा उता नै गुफा छ,
सिद्धिविनायक महेन्द्र गुफाको अनि त्यहाँ हजुर त्यहाँबाट उतातिर निकास छैन सर।
निकास छैन।
यति हो जाने।
ल यहाँ आएर टुङ्गियो, यति नै आएर टुङ्गियो।
ए यति मात्रै हो? ए
ए
अब यहाँ पवित्र जलकुण्ड छ नि त, ल जलकुण्डको जल।
हाम्रो चाहिँ अलि बेला भएको छैन। आज कति बज्यो?
भयो होला अब त।
भइसक्यो होला अब त।
1
ओम अपवित्र वा
यो
11 12
पवित्र वा सर्व यसो
खाने यो गुरु
भयो होला।
जल शिरमा लगाउने जल।
हामी यस्तो सुत्केर आज चोखिने हो, नरम हुँदैछ हुन्छ भनेर
आज नरम हुँदैछ, अलि भयो भ्याइ छैन कि जस्तो लाग्छ क्या।
ए
त्यो
त्यो भएर नभएको
अहिले कति बज्यो? सकियो होला।
1 होइन, 11 बजे सुरु गरेँ
अहिले एक भइसक्नु होला।
सुरु
भनेको थिएँ। सोध्नु नि एकचोटि माइलाई।
गर्ने गर्ने सुरु गरेपछि त भयो
हुन्छ
भयो क्या हुँदैन।
भयो भयो, केही फरक परेन।
त्यही त भने
हुन्छ है। अब
हजुर हुन्छ।
त्यही नै हो अब आफ्नै होइन, उता कता
गुरु
ओम अपवित्र
कता
यहाँ कतिको आउनुहुन्छ दर्शालु भक्तजनहरू घुम्ने?
आउनुहुन्छ, विश्वकै पर्यटक आउनुहुन्छ। ओम अपवित्र वा पवित्र वा सर्वावस्थाङ्गत वा यस स्मृति पुनरिकाक्ष
खुद्रा पैसा छ दिनु है।
500 पैसा।
सभ्यमन्त्रासु आउनु टीका लगाउनु। ओम लम्बोदर वक्रतुण्ड महाकाय श्रीगुणी समोपूर्व निर्विघ्न वरद सर्वकार्येषु सर्वदा मातृभक्ति पितृभक्ति राख्ने सम्पूर्ण परिवार सुख शान्ति समृद्धि दीर्घायु सुस्वास्थ्यको मङ्गलमय काम होस्।
गुफाभित्रको गणेश विनायक भगवान शिव
रोग नै ठुलो शत्रु रोग नलागोस्, कष्टहरू
धन्यवाद गुरु।
लिनुहोस्। ओम लम्बोदर वक्रतुण्ड महाकाय श्रीगुणी समोपूर्व निर्विघ्न वरद सर्वकार्येषु सर्वदा नमस्ते।
अलि त पवित्र जलकुण्ड।
पृथ्वीमा जन्मले राम्रो काम गर्नु, कर्म राम्रो गर्नु, कर्मको फल सधैँ राम्रो होस्, रोग नलागोस्, आफू भलो त जगत भलो भन्ने सोच मनमा लिएर यात्रा गर्नु, कर्म सधैँ राम्रो गर्नु, सिद्धिविनायक गणेश भगवानले सम्पूर्ण परिवारको रक्षा गर्नु। ओम गण गणपतये नमो नमः। रोग कष्ट दोष निवारण।
ल टिका लाउनु।
ओम लम्बोदर वक्रतुण्ड महाकाय श्रीकोटि समप्रभ निर्विघ्न गणेश सर्वकार्येषु सर्वदा सिद्धिविनायक गणेश भगवानले सम्पूर्ण परिवारको रक्षा गर्नु। पृथ्वीमा जन्म लिएर राम्रो काम।
म
अनि वीरेन्द्र सरकारले आफ्ना पिताजीको नाममा नामकरण गर्नुभयो।
हजुर।
उहाँ उद्घाटन गर्ने भन्दा भन्दै उहाँको डेथ भयो।
ए उद्घाटन भएको छैन,
वीरेन्द्र होइन महेन्द्र सरकारको डेथ भयो।
डेथ भएपछि।
अनि वीरेन्द्र
त्यसपछि आफ्नो छोरा वीरेन्द्र सरकारले यो गुफाको उद्घाटन गरेपछि
महेन्द्र सरकारले गरे।
ए
आफ्नो पिताजीको नाममा नामाकरण गर्नु
ए ए ए हजुर, हजुरको गुरुको घर यतै हो?
घर मेरो नजिकै पऱ्यो, यहाँ 8 मिनटमा पुगिन्छ।
ए
हजुरहरू कुन जिल्लाबाट साइड गरेर आउनुभयो?
हामी काठमाडौँबाट आएको गुरुदेव।
काठमाडौँ। ओम गजाननं भूतगणादिसेवितं कपित्थ जम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारक नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम गणगणपते नमो नमः।
कति टाढा छ भनेर त माथि हामीलाई त भने
हामीले त
यतै फर्क।
भूतगणादिसेवितं कपित्थ जम्बुफलचारु तीर्थ।
हेलो सबैलाई भिडियोतिर नै ल।
ओम
हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हामीले महेन्द्र गुफाको कसैले पाल्नु भएको छ, कसैले पाल्नु भएको छैन होला। दृश्य अवलोकन, धार्मिक महत्त्व, विविध महत्त्व, प्राकृतिक सौन्दर्यहरूलाई देखाउनेछौँ।
हिजोभन्दा
महेन्द्र गुफाभित्र 125 मिटरभित्र गएर हामी बाहिर निस्किँदैछौँ, बाहिर निस्किँदैछौँ, एक्जिट हुँदैछौँ।
आधा घन्टा निस्किनु आइँदैन आइँदैन।
मान्छेहरू
आफ्नो ट्याक्सीमा आउँछ।
धार्मिक आस्था र आफ्नो लिएर आउनुभएको छ, यहाँहरू आउन सक्नुहुन्छ।
आउनु त मन लाग्थेन।
आन्तरिक पर्यटनलाई बढावा दिनुपर्छ। हामीले आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँ घुम्नुपर्छ।
सोच्नै ठिक छैन है।
ए पानी कहाँबाट हो?
माथि पहराबाट पानी चुहिएको
यता मतिर देब्रेतिर आइछ।
यस्तो यस्तो गुफाहरू। अब त्यो यसको निकास कहाँ होला है यो गुफाको? कति भित्र कति भित्र।
महेन्द्र सरकारको पालाको
त्यति बेला पत्ता लाग्यो, गुफा त पहिले बनिसक्यो यो।
भित्र रहन्छ सरी
हेरिगयो नि।
त्यसो नाम।
उनीहरू 4 बजे मम्मी अरे।
हाम्रो बरु स्याहार गरेर पठाउँछ होइन।
अनि
गुफा, बिहार गुफा। यहाँबाट नि एक्जिट त रहेछ, तर यो अहिलेसम्म हिँड्ने चलन चल्ती रहन्छ। हामी मेन बाटोबाटै बाहिर निस्किँदैछौँ।
है।
भोलि जाने 4 बजे फेरि म खोल्नुपर्छ नि मान्छे।
खोलिहाल्छ नि 4 बजे बिहान उज्यालो हुन्छ।
हेर्नुहोस्, हामी बाहिर निस्किँदैछौँ हामी गुम्बाबाट।
हिजो जस्तो रहेछ नि।
हिजो मजा आएछ है।
म त हिजो जस्तो
हेलो सर,
के छ?
आइए आपका गाड़ी।
आइए।
नेपाली नै
परमेश्वर।
आपका त्यस्तो।
भगवान्, हामी गुफाबाट बाहिर निस्किँदैछौँ। महेन्द्र गुफाबाट मैले हजुरहरूलाई आफू पुगेको ठाउँमा, देखेको ठाउँमा, जानकारी ठाउँ भएको ठाउँमा थोर बहुत जे जति सकिन्छ, जसरी सकिन्छ त्यसरी नै एउटा भिडियो बनाएर प्रस्तुत गरेँ। कमी कमजोरी त्रुटिमा क्षमा दिनुहोला। महेन्द्र गुफाको भिडियो असाध्यै रमाइलो छ। हजुरहरू पनि आउनुहोला, दृश्य अवलोकन गर्नुहोला, धार्मिक आस्था बढाउनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु हजुरबाट। हस्।